कतार एयरवेज सहिद स्मारक ए डिभिजन लिग शनिबारबाट सुरु भएको छ। उद्घाटन खेलमा मछिन्द्र क्लबले ब्रिगेड बोइज क्लबलाई 2-0ले पराजित गर्दै जितबाट यो सिजनको लिगको सुरुवात गरेको छ। दशरथ रङ्गशालामा खेल हुने भनिए पनि शुक्रबारको वर्षाको कारण खेल मैदान हिलामे भएको कारण खेललाई एन्फा कम्प्लेक्समा सारिएको थियो। खेलमा सुरुवातदेखि नै मछिन्द्रले दबाव बनाएको थियो। खेलको 14 मिनेटमा रञ्जित धिमालको फ्रिकिक प्रहार पोस्टबाट थोरैले बाहिरिएको थियो। 19 मिनेटमा रञ्जितको बक्स बाहिरको फ्रिकिक पोलमा लागेर फर्कँदा मछिन्द्रले अग्रता लिने मौका गुमाएको थियो। तर 30 मिनेटमा पनि मछिन्द्रले अग्रता कायम गर्यो। पेनाल्टी बक्स बाहिर प्राप्त फ्रिकिकमा विशाल राईको प्रहार क्रसबारमा लागेर फर्के पनि पोस्ट नजिक अनमार्क रहेका योगेश गुरुङको हेडरले सही दिशा लियो र मछिन्द्रले 1-0 को अग्रता कायम गर्यो। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा पनि ब्रिगेड बोइज खेलमा फर्कन सकेन भने मछिन्द्रले आफ्नो उत्कृष्ट प्रदर्शनलाई जारी राख्यो। 49औं मिनेटमा मछिन्द्रले अग्रता दुगुना गर्यो। दीपक राईले बक्सभित्रबाट हानेको कडा प्रहारले सही दिशा लियो र मछिन्द्र 2-0 को स्पष्ट अग्रता बनाउन सफल रह्यो। यसपछि ब्रिगेड बोइजले पनि केही अवसर प्राप्त गरेको थियो, तर अवसरलाई गोलमा परिणत गर्न सकेन र मछिन्द्र 2-0 को जितका साथ लिगको सुरुवात जितबाट गर्न सफल भएको छ। यो जितमा मछिन्द्रले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। यो खेलमा मछिन्द्रका Vishal Rai player of the match चुनिएका छन्। आइतबार कुनै खेल हुने छैन। यो पटक पनि लिग विजेताले नगद 50 लाख प्राप्त गर्नेछ। यो पटक पनि एक टिम रेलिगेसनमा पर्ने एन्फाले जनाएको छ।